नमस्कार। आज हामी डिबेन्चर एक सुरक्षित लगानीको माध्यम भन्ने लेखलाई अलि गहिरिएर हेर्दैछौँ है। शेयर बजारमा लगानी गर्ने त धेरै तरिका छन् नि, हैन? हो, त्यस्तै एउटा माध्यम हो डिबेन्चर पनि। आज चाहिँ हामी यही स्रोतलाई आधार मानेर डिबेन्चर भनेको के हो, यसले कसरी काम गर्छ अनि लगानीकर्ताले यसलाई कसरी बुझ्ने भन्ने कुरा अलि सरल पारामा छलफल गर्छौं। ल, सुरु गरौँ है त। यो डिबेन्चर भनेको चाहिँ खासमा के हो त?
डिबेन्चर सरल भाषामा भन्नुपर्दा यो चाहिँ कम्पनी वा वित्तीय संस्थाहरूले हामी सर्वसाधारणबाट ऋण लिन जारी गर्ने एक किसिमको कागज हो, ऋणपत्र भन्छन् नि। यसमा कस्तो हुन्छ भने लगानीकर्ताले एउटा निश्चित समयको लागि कम्पनीलाई पैसा सापटी दिए जस्तो हो, अनि बदलामा कम्पनीले पहिले नै तोकेको दरमा ब्याज दिन्छ नियमित रूपमा, र त्यो समय मतलब अवधि सकिएपछि लगानी गरेको पैसा सावाची फिर्ता गर्छ।
ए, भनेपछि यो त हामीले ब्याङ्कमा फिक्स्ड डिपोजिट राखे जस्तै सुनिने रहेछ, तर यहाँ चाहिँ ब्याङ्कलाई होइन कि सिधै कम्पनीलाई पैसा दिने कुरा भयो, होइन त?
हो, धेरै हदसम्म त्यस्तै हो।
सेयर पनि त लगानी नै हो नि?
हो, तपाईले एकदम ठिक कुरा उठाउनुभयो। दुवै लगानी भए पनि यिनीहरूको प्रकृति चाहिँ अलि फरक छ। मुख्य फरकहरू के के छन् भने, पहिलो त स्वामित्वको कुरा गरौँ। डिबेन्चर किन्दा तपाई कम्पनीको साहु, मतलब ऋण दिने मान्छे बन्नुहुन्छ, मालिक चाहिँ होइन। तर सेयर किन्दा के हुन्छ? तपाई त्यो कम्पनीको सानो अंशको मालिक नै बन्नुहुन्छ। दोस्रो फरक आम्दानीमा। डिबेन्चरमा ब्याजदर पहिले नै फिक्स हुन्छ, यति प्रतिशत भनेर। त्यसैले कति पैसा आउँछ भनेर लगभग थाहा हुन्छ। सेयरमा चाहिँ कम्पनीले नाफा गरेमा लाभांश दिन्छ, हैन? त्यो चाहिँ निश्चित हुँदैन, कम्पनीको कमाइमा भर पर्यो।
ए, बुझे मैले। मतलब सेयरमा जोखिम अलि बढी भयो तर कमाई पनि धेरै हुन सक्ने भयो। डिबेन्चरमा चाहिँ जोखिम कम, आम्दानी पनि निश्चित तर सीमित हुने भयो। अरू पनि केही फरक छ कि?
छ नि। तेस्रो, जोखिमकै कुरा गर्दा सामान्यतया डिबेन्चरलाई सेयरभन्दा कम जोखिम मानिन्छ, किनभने मानिलिउँ कम्पनी डुब्यो रे, टाट पल्ट्यो भने पनि उसको सम्पत्ति बेचेर आएको पैसाबाट पहिले डिबेन्चरवालाले पैसा पाउँछन्, अनि बाँकी रहे मात्र सेयरवालाको पालो आउँछ।
ए हो र, यो त महत्त्वपूर्ण कुरा रहेछ।
हो नि। अनि चौथो फरक अवधि। डिबेन्चरको एउटा निश्चित म्याद हुन्छ, जस्तै 5 वर्ष, 7 वर्ष, 10 वर्ष। त्यो समय पुगेपछि पैसा फिर्ता पाइयो। सेयरको चाहिँ त्यस्तो म्याद हुँदैन। तपाईले नबेचुन्जेल वा कम्पनी रहन्जेल तपाई मालिक नै हो।
त्यसो भए कम्पनीहरूले किन डिबेन्चर जारी गर्छन् त? ब्याङ्कबाटै ऋण लिए पनि त हुन्थ्यो होला नि।
यसका केही कारण छन्। मुख्यतः पैसा जुटाउन नै हो।
पैसा जुटाउन?
हो, जस्तो नयाँ प्रोजेक्टहरू सुरु गर्नु पर्यो, हैन, व्यवसाय बढाउनु पर्यो वा पुरानो महँगो ब्याजको ऋण तिर्नु पर्यो भने डिबेन्चरबाट पैसा उठाउँछन्। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने ब्याङ्कबाट लिने ऋणभन्दा थोरै सस्तो ब्याजमा पनि सर्वसाधारणबाट पैसा उठाउन सकिन्छ।
ए।
अनि अर्को कुरा, सफलतापूर्वक रूपमा डिबेन्चर जारी गरेर समयमै ब्याज सावा तिर्यो भने बजारमा कम्पनीको इज्जत प्रतिष्ठा पनि बढ्छ, लगानीकर्ताको विश्वास पनि बढ्छ।
हो, त्यो त हो।
यो उनीहरूको लागि पैसा जुटाउने स्रोतलाई डाइभर्सिफाई गर्ने, मतलब एउटैमा भर नपर्ने तरिका पनि भयो।
अब लगानीकर्ताको नजरबाट हेरौँ न। यसमा लगानी गर्दा फाइदा चाहिँ के के छन् त?
लगानीकर्ताका लागि पनि फाइदाहरू छन्। पहिलो त स्थिर र अनुमान गर्न सकिने आम्दानी। ब्याजदर निश्चित भएपछि कति आउँछ भन्ने थाहा भयो, टेन्सन भएन। दोस्रो, सेयरको तुलनामा जोखिम कम। शेयर बजार जस्तो आज वात्तै बढ्ने भोलि वात्तै घट्ने डर कम हुन्छ। खास गरी अलिकति सुरक्षित लगानी खोज्ने या अवकाश पाएका मानिसहरू जसलाई नियमित आय चाहिन्छ, उहाँहरूको लागि यो राम्रो विकल्प हुन सक्छ। शेयर बजारको अनिश्चितता यसमा हुँदैन। तेस्रो फाइदा पोर्टफोलियो विविधीकरण, मतलब आफ्नो लगानीलाई सेयर, डिबेन्चर, मुद्दती निक्षेप जस्ता फरक फरक ठाउँमा बाँड्दा समग्र जोखिम कम हुन्छ नि।
भन्दा त एकदमै राम्रो लाग्यो, तर पक्कै पनि लगानी गर्दा केही कुरामा त विचार पुर्याउनु पर्छ होला नि, होइन र?
एकदमै। आँखा चिम्लेर लगानी गर्ने कुरा त भएन, केही कुरामा होसियार हुनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कम्पनीको क्रेडिट रेटिङ।
Credit rating?
त्यो भनेको?
क्रेडिट रेटिङ एजेन्सी भन्ने हुन्छन्। उनीहरूले कम्पनीको ऋण तिर्न सक्ने क्षमता कस्तो छ भनेर एउटा ग्रेड दिएका हुन्छन्, जस्तै AAA, AAA, BBB यस्तो। AAA सबैभन्दा राम्रो, सुरक्षित मानियो। जति तल गयो उति जोखिम बढी भनेर बुझ्नुपर्छ।
ए।
दोस्रो, ब्याजदर हेर्नु पर्यो। कम्पनीले दिने ब्याज, बजारको चलनचल्तीको दर अनि उस्तै अरू कम्पनीको डिभेन्चरको भन्दा कस्तो छ, साह्रै थोरै त छैन। अनि तेस्रो, परिपक्वता अवधि, मतलब कति समयको लागि लगानी गर्ने हो, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। तपाई कति समयसम्म पैसा होल्ड गर्न सक्नुहुन्छ त्यो विचार गर्नुपर्छ। सामान्यतया लामो अवधिकोमा ब्याज अलि बढी हुन्छ, तर पैसा पनि लामै समय फस्ने भयो नि त। कुरा त प्रष्ट हुँदै आयो। यसलाई अझै बुझ्नलाई हाम्रो नेपाली बजारकै कुनै वास्तविक उदाहरण दिन सक्नुहुन्छ कि?
सक्छु नि। एउटा राम्रो उदाहरण छ, नोबिल ब्याङ्कले 2079 सालतिर जारी गरेको थियो, 10.25% नोबिल डिबेन्चर 2085। हेर्नुहोस् त, नाममै कति कुरा छ। ब्याजदर वार्षिक 10.25% अनि 2085 सालमा फिर्ता हुने, मतलब 6 वर्षको अवधि भयो। अब यदि कसैले त्यसमा मानौ 1 लाख लगानी गरेको थियो भने उसले हरेक वर्ष रु 10,050 ब्याज कर तिर्नु अघि पाउँथ्यो अनि 6 वर्ष सकिएपछि आफ्नो रु 1 लाख फिर्ता पाउँथ्यो। अनि अर्को कुरा, यो डिबेन्चर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पनि लिस्टेड छ।
ए, लिस्टेड हुनु भनेको यसको मतलब के हो? बीचमै पैसा चाहियो भने के गर्ने त?
राम्रो प्रश्न। लिस्टेड हुनुको मतलब हो तपाईले यो डिबेन्चर दोस्रो बजारमा, मतलब नेप्से मार्फत सेयर किने बेचे जस्तै किन्न वा बेच्न सक्नुहुन्छ।
ए, सेयर जस्तै?
हो, ठ्याक्कै। यसले गर्दा यदि तपाईलाई 6 वर्ष कुर्न मन लागेन वा बीचमै पैसा चाहियो भने अरू किन्न चाहने मान्छेलाई बेच्न सक्नुभयो। तर बेच्दाखेरि बजारको माग र आपूर्ति अनुसार भाउ चाहिँ अलि तलमाथि हुन सक्छ है।
बुझ्यो। अब मानिलिउँ कसैलाई यस्तो डिबेन्चर किन्न मन लाग्यो रे, प्रक्रिया के हुन्छ, कसरी किन्ने हो त?
दुई तरिका छन्। यदि कम्पनीले भर्खरै नयाँ डिबेन्चर निकाल्दैछ, आइपिओ जस्तै, त्यसलाई प्राथमिक निष्कासन भन्छन्। तब त्यसको सूचना आउँछ। त्यति बेला आफ्नो मेरो सेयर खाताबाटै अनलाइन अप्लाई गर्न मिल्यो, जसरी आइपिओ भरिन्छ नि।
मेरो सेयरबाटै सजिलो रहेछ।
हो। अनि यदि पहिले नै निस्किसकेको, नेप्सेमा लिस्ट भइसकेको डिबेन्चर किन्न मन लाग्यो भने चाहिँ दोस्रो बजारबाट किन्ने। त्यसको लागि चाहिँ धितोपत्र बोर्डबाट लाइसेन्स लिएको ब्रोकर कहाँ गएर खाता खोलेर उनीहरू मार्फत किन्न सकिन्छ, ठ्याक्कै सेयर किने जस्तै।
ब्रोकर मार्फत?
हो। त्यसो भए छोटकरीमा बुझ्नु पर्दा डिबेन्चर भनेको चाहिँ कम्पनीलाई निश्चित समयको लागि निश्चित ब्याजमा ऋण दिनु जस्तै रहेछ। यो चाहिँ आफ्नो लगानीमा धेरै जोखिम मोल्न नचाहने अनि नियमित स्थिर खालको आम्दानी खोज्ने लगानीकर्ताको लागि एउटा राम्रो विकल्प आउन सक्छ। यसले पैसाको सुरक्षा पनि दिन्छ अनि अनुमान गर्न सकिने प्रतिफल पनि।
हो, यो त भयो डिबेन्चरको राम्रो पक्ष। तर मेरो मनमा एउटा कुरा खेलिराख्यो, जब हामी लामो समयको लागि एउटा निश्चित ब्याज दरमा पैसा राख्छौँ होइन, त्यति बेला मुद्रास्फीति माने जिनसपत्रको दाम बढ्ने, त्यसले हाम्रो त्यो ब्याजबाट आउने आम्दानीको वास्तविक मूल्यलाई त घटाइरहेको हुन्छ होला नि। यो पनि त सोच्नुपर्ने कुरा हो कि?
यस्तै जानकारीमूलक कुराहरू सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युबमा फलो गर्नुहोला।